गरिएछौँ भनेर।
दर्शकवृन्द नमस्कार। आज 2082 साल असोज महिनाको 10 गते शुक्रबार, अहिले बेलुकीको 5 बजे। अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 1 किलोमिटर मात्रै दक्षिणमा रहेको पुरानो गाईघाटको फुलचोकमा चाहिँ एउटा ऐतिहासिक पुरानो स्थल फुल भएको हुनाले, पहिली फुल भएको हुनाले यसलाई फुलचोक नाम गरेको। र आज यो फुलचोकमा चाहिँ यही छेउमै रहेको सगरमाथा मोडल स्कुलको विद्यार्थी, विद्यालय परिवार, प्रिन्सिपल होइन, टिचरहरूसँगै यो फुलचोक टोल विकास संस्थाका सदस्यहरू सहभागी भएर हामीले यो फुलचोक चाहिँ अहिले सरसफाइ त रङरोगन गरेको छौँ। र यो फुलचोक एकदम अहिले चाहिँ यो रङ्गिएको छ, सुन्दर भएको छ। हामीले पटक पटक यो अनुरोध गरेर यो फुलचोकलाई अहिले हामीले सुन्दर बनाएका छौँ। अहिले फुलचोकलाई हामीले यसरी फुलचोकलाई सुन्दर बनाउन लागेका छौँ। हामीसँग यो फुलचोकलाई अहिले रङ्गी बिरङ्गी बनाएका छौँ हामीले फुलचोक। यो खोइ के के हो र फुलचोक हामीले अहिले फुलचोक सुन्दर भइसकेको छ। हामी यो फुलचोकमै छौँ। फुलचोकलाई अहिले गोडमेल गरिएछ र यहाँ विभिन्न सगरमाथा स्कुलका भाइ बहिनीहरू पनि सहभागी छन्, त्यस्तै टोल विकासका सहभागी छन् र सुन्दर भएको छ अहिले फुलचोक। अहिले हामीले सफाइ गरेछौँ। ल ए सगरमाथा बोर्डिङको भाइ बहिनीहरू चाहिँ पेन्टिङमा छ। हाल्नु भयो र आउँछ आउँछ आउँछ। ल सुन्दर अहिले भएको छ। ल ल यहाँ भाइ बहिनीहरू सगरमाथा बोर्डिङका भाइ बहिनीहरू भन्छ। ल भाइ बहिनीहरूलाई यहाँ काम गर्दा कस्तो लाग्यो? कसरी नराम्रो लाग्छ त हौ? राम्रो लाग्यो? हो ल अहिले हामी चाहिँ यो वा ल हेर त त्यो माथि पनि हामी त भाइ माथि पनि हो, त्यसमा पनि। ल हामी यहाँ सगरमाथा बोर्डिङका भाइ आफैमा काममा लागिरहेछौँ। भाइको नाम के हो भाइ?
मेरो नाम सजल
के सजल कार्की।
कार्की।
पहिले यस्तो काम गरेको थियो कि कहिले काहीँ घरमा? आज फर्स्ट टाइम है। कस्तो राम्रो लाग्यो नि होइन?
धेरै राम्रो लाग्यो।
ल ओके, हामी अहिले गरिरहेको छौँ।
सजल ज्ञानी हो नि त।
ल माथि पनि तल त माथि पनि। ल अहिले पुरा यो सरसफाइ काम भइरहेछ। र यसलाई अहिले चिटिक्कै एकैछिनमा हामीले करिब 1-1.5 घन्टा काम गऱ्यौँ अहिले। र यो फुलचोक अहिले सरसफाइ गरेपछि राम्रो भएको छ। र हामीसँग फाउन्डर हुन्छ प्रकाश पौडेलज्यू, यहाँलाई नमस्कार। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। यो सामाजिक काममा पनि जोडिनु भयो। तपाईँहरूको बोर्डिङ स्कुल नजिकै पनि छ। यो अभियानलाई जुन अहिलेको पछिल्लो समय श्रमदानले चाहिँ निकै अभियानले अलिकति होइन यहाँ सबैले सहभागी भएर छ। कसरी यहाँहरूलाई यो काम गर्न इन्ट्रेस्ट जाग्यो?
यो समाजसेवा गर्नुपर्ने एउटा हाम्रो दायित्व पर्छ। त्यस अन्तर्गत सबैले खबरदारी पनि गरेको कारणले गर्दा हामीले पनि गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ गरियो।
हजुर यसरी तपाईँहरू जो चाहिँ यो अहिले 9-10 को विद्यार्थी लिएर आउनुभएको होला, अनि तपाईँहरू स्वयं प्रिन्सिपल फाउन्डर पनि आउनुभएको छ। यसरी यो श्रमदान गर्दा चाहिँ के सन्देश जान्छ जस्तो लाग्छ तपाईँहरूलाई?
सबैले श्रमदान गर्नुपर्छ, सबैले आफ्नो क्षेत्रमा गरियो भने देश चाँडै उँभो लाग्छ भन्ने लाग्छ।
यो कामले चाहिँ होइन बजार समुदाय बजारलाई पनि सुन्दर बनाउँछ। अर्को कुरा फोहोर उठ्न सकिँदैन, त्यो दुःखद कुरा हो। हुन्छ, यहाँ हुन्थ्यो प्रकाश पौडेलज्यू, सगरमाथा मोडल स्कुल गाईघाटका फाउन्डर हुन्थ्यो र उहाँ एकजना प्रिन्सिपल पनि हुनुहुन्छ। हाम्रो पुरुषोत्तम सापकोटाज्यू, यहाँलाई स्वागत छ, धेरै धेरै धन्यवाद भनिन्छ। हामीले पटक पटक कुरा गरेको थियौँ, यहाँहरू जोडिन आइपुग्नु भएको छ।
धन्यवाद बुद्धि सर।
यो ठाउँ यो कार्यक्रम छ नि जुन अहिले तपाईँहरूले यो पछिल्लो समय बालबालिकाहरू चाहिँ खालि पढ्ने मात्रै, किताब मात्रै भोगी हुने, श्रम नजान्ने, काम नजान्ने, सिप नजान्ने भन्छ। तपाईँहरूले यहाँ 9-10 को विद्यार्थी, जुन विद्यार्थीहरूले भर्खरै पहिलोचोटि छुए जस्तो लाग्छ मलाई यो पेन्ट गर्ने काम गरेर, यसले कस्तो मेसेज जान्छ सोसाइटीमा होइन?
अब यो के हो भने श्रमसँग सबै जोडिनुपर्छ। श्रमभन्दा बाहिर जब हामी रहन खोज्छौँ, सुकिला मुकिला भएर मात्रै रहन खोज्छौँ भनेदेखि हामीले समाजको निर्माण गर्न सक्दैनौँ, राष्ट्र विकास गर्न सक्दैनौँ। यो राष्ट्र निर्माणको कुरामा चाहिँ आफू जस्तो ठाउँमा जुन ठाउँमा छौँ जति सकिन्छ आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ।
योगदान गर्नु। हजुर।
त्यसो गर्न सकियो भने मात्रै। र विद्यार्थी अहिलेको बालबालिका भनेको भोलिको भविष्यको कर्णधार भएकोले गर्दा अहिले नै यिनीहरूलाई श्रमसँग जोड्न सकियो भनेदेखि चाहिँ श्रमलाई सम्मान गर्ने यिनीहरूमा चाहिँ सोच आउँछ। त्यसले गर्दा उनीहरू समाजप्रति उत्तरदायी हुने, सृजनशील काममा चाहिँ लाग्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो टोल समाजको पनि विकासलाई टेवा पुग्छ र अरूलाई पनि घचघच्याउँछ यसले। र यस्ता अभियानमा तपाईँ पनि लागिराख्नु भएको छ बुद्धिजी पनि, अब यसमा निरन्तरता दिनुहोस्। तपाईँले पनि एउटा सकारात्मक ऊर्जा चाहिँ सञ्चार गर्नुभएको छ। सगरमाथा मोडल स्कुलले पनि विभिन्न यस्ता खालका कार्यक्रमहरू बेला बखत गर्दै आएको छ र यो रङरोगनको काममा चाहिँ हामी पहिलोचोटि यसरी जुटेका छौँ।
आउनुपर्छ। हस्
र सामाजिक चेतनामूलक कार्यक्रममा चाहिँ हाम्रो सगरमाथा बाल क्लब छ विद्यालयमा 2075 सालदेखि छ, त्यसले चाहिँ विभिन्न चेतनामूलक कार्यक्रमहरू चाहिँ गर्दै आएको छ र यो जुट्ने अवसर प्राप्त भएको छ। यसमा चाहिँ यो हामी फुलचोक टोल विकास समितिलाई पनि धन्यवाद भन्न चाहन्छौँ र विशेष गरी बुद्धिजीलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
हस्, धन्यवाद। यहाँ पुरुषोत्तम सापकोटा हुन्थ्यो, उहाँ यही सगरमाथा बोर्डिङ स्कुलका प्रिन्सिपल हुन्छ। अब म अन्तिममा आउँछु यहाँ फुलचोक टोल विकासका अध्यक्ष हाम्रो तारा प्रसाद चौधरी, उहाँसँग अस्ति पनि कुरा थियो, अलिकति यहाँ मैले यहीँ जोडिन चाहेँ। यहाँ हुन्छ तारा प्रसाद चौधरीज्यू। अब यो केही दिन अगाडि आएर हामीले यसरी नै भिडियो बनाएको थियौँ, फेरि आज आएर म यो भिडियो बनाएर आफै स्वयं पनि यो काममा श्रममा जोडिएँ। यो तपाईँहरूको घर छिमेकमा आएर यो बोर्डिङको भाइ बहिनीहरूले विद्यार्थीले यसरी यो सरसफाइ रङरोगन गर्दा कस्तो लागिरहेछ?
मलाई अत्यन्त खुसी र भाइ बहिनीहरूले गरेको कामप्रति एकदम धन्यवाद पनि दिन चाहन्छु। अब सगरमाथा बोर्डिङ स्कुलले मात्र होइन क्या, उदयपुर जिल्लाभरिका जति पनि बोर्डिङ स्कुल, सरकारी स्कुल सम्पूर्णले श्रमदानमा जोडिनुपर्छ, सरसहयोग गर्नुपर्छ। सकेको सरसहयोग गर्दाखेरि एउटा समाज परिवर्तन हुने देखिन्छ। र सर्वप्रथम म यहाँ फुलचोक टोल विकास संस्थाको तर्फबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस सरसफाइ अभियानलाई जोड्नुहुने बुद्धि चामलिङ राई, मेरो क्लास फ्रेन्ड, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
र।
यहाँ हुन्थ्यो तारा प्रकाश चौधरी, जुन यो फुलचोक टोल विकास संस्थाको अध्यक्ष हुन्थ्यो। यहाँ हामी अर्का युवा पनि देख्न चाहन्छौँ। ल नमस्कार, यहाँलाई स्वागत छ। खुब काम लागिरहेको छ।
नमस्कार।
यहाँ हुन्छ सुरेन्द्र सामाङ राईज्यू हुन्छ, एउटा अभियन्ता पनि हुन्छ, यो जेन्जीका उदयपुरका संयोजक हुन्छ। यो यसरी तपाईँकै घर छर छिमेकभित्र आएर यसरी यो सामूहिक रूपमा श्रमदान गर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम ठिक लागेको छ। यो देखिरहेको ठाउँ एकदमै यो चाहिँ एकदम पुरानो भएर यो कसैले वास्ता नगरेको अवस्थामा हामीले अब आवाज उठाएर बुद्धि दाईले सुरुमा आवाज उठाउनु, त्यसपछिबाट हामी चाहिँ यहाँबाट यहाँ स्वयंसेवक भएर आएर हानिरहेको छौँ। हामी यो छोड्दैनौँ, यस्तो देखेपछि हामी हानिहाल्ने गडागुडी पारेर तपाईँले भन्नु मात्रै हामी आएर ड्याङ्की ड्याङ्गी लिइहाल्छौँ।
हुन्छ। भाइको नाम चाहिँ के भाइको त?
मास्क खोल्दैन, मास्क खोल्दैन, हे मास्क खोलेर चिनिएन।
मार्क्स होला न, दिल न। सागर के राउत।
सागर राउत।
ल धन्यवाद। भोलि पनि शनिबार पनि भोलि पनि श्रमदान कार्यक्रम छ। भोलि बोक्से आर्मी क्याम्पमा बिहान 7 बजे यहाँहरू आइदिन म हार्दिक अनुरोध गर्छु। अहिले दर्शक यो फुलचोकमा चाहिँ हामीले यसलाई चिटिक्क सिँगारेका छौँ, दसैँ आइरहेको छ र फुलचोक अहिले कति राम्रो भएको छ होइन त। श्रमदान कामबारबाट हामीले सगरमाथा बोर्डिङ स्कुललाई जोडिएका छौँ, यसमा फुलचोक टोल विकासलाई पनि जोडेको छ, कति सुन्दर भयो अहिलेको अहिले हामीले। र सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु। यस्तो सामूहिक काममा होइन, सामाजिक काममा जोडिँदाखेरि हाम्रै गाउँठाउँ चाहिँ सुन्दर हुन्छ र यसमा सबै जोडिने सबैलाई धन्यवाद दिन चाहन्छु। ल वा भाइ, के हो नाम भाइको?
सर मेरो नाम गौरव खड्का।
गौरव खड्का। कस्तो लागिरहेछ काम गर्नु पाउँदा?
एकदम देश बनाउन पाउँदा आफ्नै फुलचोक बनाउन।
हो, गर्व लागिरहेछ होइन? घर कहाँनिर भाइको?
सर मेरो चाहिँ हवाई फिल्ड।
ए ल thank you भाइ। ल कति राम्रो भयो नि त फुलचोक। वा ल हाम्रो प्रकाश पौडेल सेम काम गरिरहेको भएको छ। अब टोल विकासले चाहिँ भित्रपट्टि त्यो पानीले पखाल्नु पर्यो अनि बस्ने राम्रो बनाउनु पर्यो। यो फुलहरू फुल्दैन भने उखेल्नु पर्यो, अर्को रोप्नु पर्यो यो तलभित्रको त्यो सयपत्रीहरू। ल कस्तो राम्रो भयो, डबल कोट है सर।